Greetings in the precious name of Jesus Christ.
सबैजनालाई अभिवादन गर्छु प्रभु येशू ख्रीष्टको नाउँमा।
Welcome to this Nepali Sunday service of Ebenezer Ministries.
तपाईँ सबैजनालाई स्वागत गर्छु आजको यो रविवारको एभेन्सन मिनिस्ट्रीको कार्यक्रममा।
For today's meditation, let us turn to 2 Timothy chapter 4, verses 7 and 8.
आज हामी अध्ययन गर्नेछौँ दोस्रो तिमोथी 4को 7 र 8।
I have fought the good fight. I have finished the course. I have kept the faith. Henceforth, there is laid up for me the crown of righteousness, with which the Lord, the righteous judge, will recompense me in that day, and not only me, but also all those who have loved his appearing.
मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिध्याएको छु, मैले विश्वासलाई बचाइरहेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन, तर उहाँको पुनः आगमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ।
A proper Christian life has three aspects.
एउटा असल ख्रिस्टीय जीवनमा चाहिँ तीनवटा कुरा हुनुपर्छ।
Number one, fighting the good fight against Satan and for the interests of God's kingdom.
पहिलो कुरा चाहिँ शैतानको विरुद्ध गर्नु र लडन्त लडाइँ गर्नु परमेश्वरको राज्यको लागि।
Two, running the course according to God's purpose.
परमेश्वरको योजना अनुसार दौडिनु।
And three, keeping faith.
अन्त तेस्रो चाहिँ आफ्नो विश्वासलाई बचाइराख्नु।
Paul began to run the heavenly race after the Lord took possession of him.
पौलले स्वर्गीय दौड सुरु गरे जति बेला परमेश्वरले उसलाई हस्तक्षेप गर्यो।
Paul continually ran that he might finish it.
पौल एकदमै दौडिरह्यो कि ताकि उसले चाहिँ त्यो उसको दौडलाई सिद्धाउन सकेको हुन्।
At the end, he triumphantly proclaimed, "I have finished the course."
अन्त उसले अन्तमा गएर एकदम विजय र जोसको साथ भने कि मैले चाहिँ यो दौडलाई सिद्धाइसकेको छु।
He said, for this, he will receive from the Lord a reward, the crown of righteousness.
अन्त यसको लागि चाहिँ उसले परमेश्वरबाट चाहिँ एउटा इनाम पाउनेछ, त्यो चाहिँ धार्मिकताको मुकुट हो।
The crown is a symbol of glory to the triumphant runner of the race.
एउटा मुकुट चाहिँ महिमाको चिन्ह हो, जसले चाहिँ असल प्रकारले दौडिन्छ।
The Lord gives such a reward according to his righteousness.
परमेश्वरले यस्तो इनाम दिनुहुन्छ उहाँको धार्मिकताकोबाट।
Paul was assured that such a reward was reserved for him.
पौल चाहिँ निश्चय थियो कि उसको लागि यस्तो इनाम चाहिँ परमेश्वरले राखिदिनु भएको छ भनेर।
He would be recompensed with it at the Lord's second coming.
जति बेला परमेश्वर पूर्ण आगमनमा फेरि आउनुहुन्छ, उसलाई चाहिँ यो इनाम परमेश्वरले दिनुहुन्छ।
God is able to sustain to the end the one who suffers for his sake.
परमेश्वरलाई उनीहरूलाई बचाइराख्नुहुन्छ, जसले चाहिँ उहाँको लागि दुःख र कष्ट भोग गर्छ।
The Lord is able to preserve him for the inheritance of the coming glory.
परमेश्वरले चाहिँ उसलाई जोगाएर राख्छ, जति बेला परमेश्वर आउनुहुन्छ उहाँलाई उत्तराधिकारी बनाउनु लागि।
The Christian life is a race that we must run successfully.
एउटा क्रिस्चियन जीवन चाहिँ एउटा दौड हो, त्यो चाहिँ हामीले असल प्रकारले कुद्नुपर्छ।
धार्मिकताको मुकुट चाहिँ तपाईँको निम्ति एउटा उपहार हो।
It is an incorruptible crown.
यो चाहिँ कहिले पनि दोष नलागिने एउटा मुकुट हो।
The Lord will reward it to his overcoming saints.
अन्त परमेश्वरले यो उपहारहरू दिनुहुन्छ जसले आफ्नो हरेक कुरालाई अगाडि, हरेक कुरालाई छोडेर अगाडि बढ्न सक्छ।
It's a reward in addition to salvation.
यो चाहिँ एउटा इनाम हो, हामीले जतिजनाले पनि उद्धार पाएको छन्।
In view of this prize, Paul charged the Corinthian believers to run the race that they might obtain the reward.
यो इनामको दर्शनले गर्दाखेरि पौलले भन्यो कि कोरिन्थियनको मण्डलीहरूलाई कि तिमीहरूले चाहिँ असल प्रकारले तिमीहरूको दौडहरू सिद्धिनु पर्छ।
2 Timothy chapter 1, verse 12.
दोस्रो तिमोथी 1:12।
For which cause also I suffer these things, but I am not ashamed, for I know whom I have believed, and I am persuaded that he is able to guard my deposit unto that day.
यसकारण मैले यो कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु, सो म जान्दछु र मलाई निश्चय छ, जुन कुरा त्यस दिनमा मैले उसलाई सौंपेको छु, त्यो सुरक्षित राख्नु सक्ने उहाँ हुनुहुन्छ।
In our suffering for Christ, we are strengthened by his power.
हाम्रो दुःख कष्टहरूमा हामीले चाहिँ बल पाउँछौँ उसको सामर्थ्यको द्वारा।
The Lord is able to guard that which we have committed, the soul with all its immortal interest.
परमेश्वरले उनीहरूलाई एकदमै सुरक्षित राख्नु सक्नुहुन्छ, जुन चाहिँ कुरा हामीले चाहिँ एउटा अनन्तको लागि चाहिँ राखिरहेको छौँ।
To keep the faith till the end, fight against being conformed to the world, sin, devil, and temptation.
विश्वासलाई अन्तसम्म बचाइराख्नु लागि चाहिँ हामीले शैतानको, पापको, यो संसारको हरेक परीक्षाको चाहिँ विरोध गर्नु जरुरी छ।
By weariness and discouragement, do not quit running.
जीवनको निराशाले र हताशपनले कहिले पनि दौडबाट एकदमै ननिस्किनु।
Keep faith till the end, fight against the opponents, and run with zeal for the glory of God.
विश्वासलाई बचाइराख्नु र आफ्नो विद्रोहीहरूको अटल प्रकारले सामना गर्नु र आफ्नो दौड चाहिँ असल महिमाको निम्ति दौडिनु।
May the Lord bless you all with these words. Amen.
परमेश्वरले तपाईँ सबैजनालाई यो वचनद्वारा आशिषित गरेको हुन्। आमेन।